भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सो हामी चाहिँ रेडी भयो।
4, 18।
साथीहरू, हजुरहरूलाई चाहिँ हामी कहाँ जान लागेको भन्ने उत्सुकता भइरहेको छ भने चाहिँ हाम्रो भिडियो लास्टसम्म हेर्नु होला, किनकि यो हजुरहरूको लागि सरप्राइज हुनेछ। सो सबैजना कहाँबाट आइपुग्न लागेको छ अनि यहाँ केही देखेको छैन।
घाँसफुसले छेक्यो कि
कति धेरै रहेछ यस्तो उयो। देखिरहेको खोला पोखरा चाहिँ अहिले यस्तो भइरहेछ, हेर्नुहोस्।
अगाडि अझै 5-6 वटा।
Guys, welcome back to Dong Aman Lama official YouTube channel. अनि आज चाहिँ हामी घुम्न गइरहेको छौँ फ्यामिली सबैजना। अनि सो हामी चाहिँ रेडी भएर बाहिर निस्किसकेका छौँ र यता हुनुहुन्छ हाम्रो बाबा। बाबा हेलो। अनि उ यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे त हेर्नु त, हेलो भन्नु, यस्तो गर्नु हो।
हेलो।
अनि यहाँ चाहिँ हाम्रो छ भाइ, अनि मम्मी चाहिँ आउँदै हुनुहुन्छ।
कोनिचिवा।
अनि हामी चाहिँ उयो गाडीमा जाने हो है आज चाहिँ। सो हेर्दै गर्नुहोला, हामीसँग जोडिराख्नु होला, हामी कहाँ कहाँ पुग्नेछौँ हजुरहरूलाई म देखाउने छु। अनि मम्मी चाहिँ तल झर्दै हुनुहुन्छ। सबैजना चाहिँ निस्किसकेका छौँ। अनि अहिले चाहिँ हामी यता सातदोबाट आइपुगिसकेका छौँ। सबैजना हामी गाडीमा भइसकेका छौँ। साथीहरू, हजुरहरूलाई चाहिँ हामी कहाँ जान लागेको भन्ने उत्सुकता भइरहेको छ भने चाहिँ हाम्रो भिडियो लास्टसम्म हेर्नुहोला, किनकि यो हजुरहरूको लागि सरप्राइज हुनेछ। सो हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरेर हामीलाई सपोर्ट गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो लास्टमा कमेन्ट पनि गरिदिनु। साथीहरू, यहाँ चाहिँ सुरुङ मार्ग रहेछ यी नागढुङ्गामा। यो चाहिँ कहाँदेखि आउँछ रे उता माथि?
उही अन्डरग्राउन्ड
थानकोटदेखि यहाँसम्म आउने सुरुङ मार्ग बनाउँदै रहेछ यहाँ चाहिँ तीव्र गतिमा।
बनाएको मात्र।
यो चाहिँ कम्प्लिट हुन हुन लागेको छ अरे, अब कहिलेदेखि सुचारू हुन्छ।
सो गाइजहरू, हामी चाहिँ मलेखु आइपुगिसकेको छौँ।
त्यतातिर चाहिँ एकदमै धेरै केरा पाउँदो रहेछ गाइजहरू।
अझै छ है,
कति कति
अगाडि अझै 5-6 वटा केरा।
एकदमै धेरै पाउँदो रहेछ त्यतातिर चाहिँ केरा। म चाहिँ निदाएर भिडियो नै खिच्न पाएन गाइज। सबैजना लिन लागिरहेछ। यो तल देखिरहेको खोला चाहिँ त्रिशुली खोला हो।
कति भन्छ
भएछ त। अहिले चाहिँ हामी मलेखुमा आइपुग्यो है। यता चाहिँ माछै माछा पाउँदो रहेछ। अघि चाहिँ केरै केरा थियो, अब चाहिँ यहाँ चाहिँ माछै माछा झुन्डा छ है। हरेक पसलमा हेर्न सक्नुहुन्छ।
उही यहाँनिर गोल्डनमा छ, उता यता।
गाइज, अहिले चाहिँ हामी मनोकामना आइपुग्न
आइपुगि नै सक्यो।
अनि ऊ त्यहाँतिर चाहिँ केबल कारहरू छ है। यसको क्यामेराबाट आउनु। अहिले चाहिँ हामी बन्दीपुर बजारमा आइपुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ बाहिर चाहिँ यस्तो छ बन्दीपुर बजार। हामी यहाँबाट अझै सिधा जान्छ।
सो गाइजहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्या लामो पुल छ,
त्यही पुलबाट तरेर जाने होला हामी।
घाँसघुसले छेक्यो कि
अहिले हामी चढेको यो पुल चाहिँ 370 मिटर लामो रहेछ। कति लामो लामो नि आमा, खोला पनि ठुलो रहेछ यहाँ त।
त्यो भयो नि। कर्णाली खोला भन्दा त सानै छ।
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ पुल पनि एकदमै लामो पुल, यो चाहिँ 370 मिटरको।
हस् गाइजहरू, कर्णाली खोला भन्दा चाहिँ सानै रहेछ।
खोला हेर्नुहोस् यहाँ साथीहरू, कत्रो रहेछ।
यो चाहिँ 360 370
खोला अनुसारको पुल पनि यति लामो रहेछ। किलोमिटर होइन मिटर,
मिटर
70।
370।
सो गाइज अहिले चाहिँ हामी पोखरामा छौँ, तर पोखरा कुन ठाउँमा छौँ त्यो हामीलाई थाहा छैन, किनकि यति ठुलो पानी परिरहेछ होइन।
हो र पानी पोखरीमै डुब्यो यहाँ।
अनि यहाँ केही देखेको पनि छैन, बाटो पनि केही पनि देखाएको छैन। अगाडि पनि एकजनाले पुस्दै, एकजनाले त्यो वाइफर चलाउँदै गाडी चलाउँदैछ। अनि अहिले चाहिँ हामी कहाँ छौँ हामीलाई थाहा छैन। हामी चाहिँ अब अहिले होटेल खोज्दै छौँ जानलाई। अहिले चाहिँ हामी पोखरामा आइपुगेका छौँ त्यति भन्नलाई मैले अहिले भिडियो अन गरेको, किनकि पुरै अँधेरो भइसकेको छ अनि पानी नि यति ठुलो परिरहेको कि हेर्न सक्नुहुन्छ। यता त रोक्यो है अलि अघिको भन्दा।
पानी रोक्यो, पानी रोक्यो,
अनि पुरा आकाश पनि गाडाङ गुडुङ गाडाङ गुडुङ गरिरहेको छ एकदम। पोखरा चाहिँ अहिले यस्तो भइरहेछ हेर्नुहोस्,
पोखर होइन पोखरी भयो पानी।
पोखरा त पोखरी भयो।
पोखरी भए पोखरी यस्तो पुरै
600 meters, continue straight onto Freeway Marga.
डुबाउन पर्यो।
गाडी पनि बगाउँछ।
गाडीले बौला जस्तो, हावाहुरी पनि त्यस्तै आएको।
ऊ यता हेर्न, यता यता।
सो गाइज अहिले चाहिँ हामी हाम्रो रुममा आइपुगिसकेका छौँ।
फ्यान कहाँबाट
अनि अहिले चाहिँ हामी पोखरा लेक साइडमा छौँ। रुम खोज्दा खोज्दा हामी बल्ल यो रुममा आएर पुग्यौँ।
म फ्यान बन्द गर्न आँटेको हो कि
बाबु तपाईँलाई कस्तो लाग्यो हाम्रो आजको यात्रा 6 घन्टाको, 6-7 घन्टाको?
कस्तो लाग्यो पानीले डुबेर यहाँ, पानीले डुबेर नेपालमा
ओह तल झर आखे त यता हेर्नु न एकचोटि, आखे यता हेर्नु न, तपाईँलाई रमाइलो भयो?
फ्यानको बन्द गर्ने कहाँ छ कि?
ठिकै छ, ठिकै।
ठिकै छ? यस्तो गर न त।
अब यस्तो गर्ने हेर त, यो खाटमा यस्तो गर्ने, we are not horses, we are humans and humans are.
ल आज चाहिँ हाम्रो बास चाहिँ यहाँ पोखरामा भयो है। अब भोलि हामी कहाँ जान्छौँ, के गर्छौँ, हामी भोलिको भ्लगमा हेर्छौँ है त। सो आज यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो चाहिँ हाम्रो डे 1 हो भने अब हाम्रो डे 2 भ्लग पनि आउँछ।
भोक पनि लागिरहेको छ होइन,
भोलि हामी कहाँ जान्छौँ त्यो पनि हेर्दै गर्नु होला है त साथीहरू।
भोक लागिरहेको छ होइन।
मम्मी पनि हुनुहुन्छ यता। मम्मी तपाईँलाई 6-7 घन्टाको यात्रा कस्तो लाग्यो?
चाबी किन ननिकालेको?
ए बिर्सेछु।
ए मैले चाहिँ नि
मम्मी तपाईँलाई 6-7 घन्टाको यात्रा कस्तो लाग्यो?
ल।
एकदम राम्रो।
एकदमै राम्रो। ल सो स्टे ट्युन गाइज, अहिलेको लागि चाहिँ bye bye, good night, see you.